यो पवित्र पुण्यभूमि देवघाट धाममा छौँ। यो देवघाट धाम उहिले देवताहरू बस्ने गरेको ठाउँ अनि ऋषिमुनिहरूले साधना गर्ने गरेको ठाउँ, पवित्र नदीहरूको किनार। यो महत्त्वपूर्ण पवित्र क्षेत्रमा यस कलियुगमा पनि धेरै साधु सन्त महात्माहरू, ऋषिमुनिहरू, तपस्वीहरूले आएर साधना गर्नुभएको छ। यसै क्रममा लगभग विगत 60-70 वर्ष अगाडिदेखिबाट विशेष गरी यहाँ कल्पवासीहरूको विशेष बसोबास हुन थालेको देखिन्छ। यहाँ सुरुमा हामीले थाहा पाए अनुसार 2018 सालमा एउटा यज्ञ सञ्चालन भएको थियो। त्यो यज्ञ हुनुभन्दा अगाडि वा त्यस आसपासमा नै यहाँ डिल्लीराम बाबा भन्ने तपस्वी व्यक्ति आएर यहाँ बस्नुभएको थियो। त्यसभन्दा अगाडि नै यहाँ गलेश्वर बाबा पनि आउने जाने गर्नुहुन्थ्यो। गलेश्वर बाबाको पनि आवागमनसँगै भक्तभक्तिनीहरूको आवागमन देवघाट धाममा विशेष रूपमा भयो। डिल्लीराम बाबाले यहाँ आएर जुन साधना गर्नुभयो, देवघाटको भौतिक विकासका लागि र आध्यात्मिक विकासका लागि उहाँको ठुलो योगदान रहेको छ। उहाँले बाटो अनि पुल, स्कुल, यहाँको मठ मन्दिरहरूको सञ्चालन संस्थापनका लागि ठुलो योगदान दिनुभयो। यस्तै अरू पनि यहाँ सन्त महात्माहरू धेरै हुनुहुन्छ। जनार्दन स्वामीजी, उता लक्ष्मी शरणजी, रुक्मिणी शरणजी, यता पद्मप्रसाद आचार्य सुवेदी लगायतका सन्त महात्माहरू अथवा सद्गृहस्थहरू, सन्तहरूले आफ्ना विभिन्न मठ मन्दिर आश्रम सञ्चालन गरेर देवघाटको श्रीवृद्धि गर्नुभयो। तर यहाँभन्दा पछाडि, पर्दाभन्दा पछाडि हामीले नदेखिएका, थाहा नपाइएका तर गोप्य साधना गर्ने एकदम सिद्धि प्राप्त गरेका सन्तहरू पनि यहाँ हुनुहुन्थ्यो। एकजना हरिशरण आमा हुनुहुन्थ्यो। उहाँले अलौकिक व्यवहार पनि कहिलेकाहीँ देखाउनुहुन्थ्यो। उहाँको प्रभावबाट प्रभावित धेरै ठुला व्यक्तिहरू यहाँ आउँथे, उहाँको दर्शन गर्थे। त्यसपछि यो देवघाट एक किसिमले भक्ति साधनाको क्षेत्रमा धेरै महत्त्वपूर्ण भूमिको रूपमा रह्यो। यहाँ भजन कीर्तन गर्ने, विशेष गरी भक्ति मार्ग, विशेष गरी भगवानको उपासना मार्गमा, साधनामा आफ्नो जीवन समर्पित गर्ने धेरै साधकहरू यहाँ रहनुभयो। केही अलौकिक काम गर्ने व्यक्तिहरू पनि यहाँ आए। जस्तै एकजना गोपाल बाबा भनेर प्रसिद्ध थियो। गोपाल बाबाले गाई पालन गर्ने, गाईसँगै बस्ने, गाईकै सँगै बसेर गाईकै लागि पकाइएको चिज अलिकति प्रसादको रूपमा खाने, गाईलाई भगवान देवताको रूपमा उपासना गर्ने, तर हेर्दा अलौकिक स्वभावका थिए। उनको साधना लामो समय रह्यो। अहिले उनी छैनन्। उनले पालन पोषण गरेका गाईहरू अहिले पनि उनको स्मरण दिलाउँदै गर्छन्। अर्का एकजना आनन्द बाबा हुनुहुन्थ्यो, जो एकदम फक्कड जोगीको रूपमा रहनुभएको थियो। उहाँसँग प्रभावित भएर धेरै सन्तहरू, धेरै अरू गृहस्थहरू पनि आउने जाने गरे। अहिले पनि उहाँ हुनुहुन्न, तर उहाँका शिष्यहरू छन्। यस क्षेत्रमा एउटा धर्मशाला जो हरिकीर्तन वैदिक धर्मशालाको रूपमा रहेको छ, यो धर्मशालाले पनि यात्रीहरूको सेवा दिइरहेको छ। यस्तै मारवाडी धर्मशाला छ। यस्तै यस्तै धर्मशाला मठ मन्दिरहरूले यो देवघाट धामको श्रीवृद्धि बढाएको छ। यहाँ अरू तपस्वी, अरू साधकहरू पनि आउनुभयो। मैले मेरो पिताजीको रूपमा मैले जसलाई चिन्दछु, श्रद्धेय कमलाकान्त सुवेदी, उहाँ निरन्तर श्रीमद् भागवतको प्रवचन, नित्य कथा गर्नुहुन्थ्यो, आध्यात्मिक साधना गर्नुहुन्थ्यो। महिधर स्वामी जो अहिले पनि हुनुहुन्छ, साधनारत हुनुहुन्छ, उहाँ पनि गहिरो साधना, बाहिर धेरै समारोहमा जानुहुन्न, उहाँको आन्तरिक साधना गहिरो छ। यस्तै पूर्व न्यायाधीश दामोदर शर्मा पनि यहाँ अहिले रहनुभएको छ। अरू अरू धेरै उच्च तहका उच्च पदस्थ व्यक्तिहरू र उच्च तहका महानुभावहरू पनि यहाँ आएर बस्नुभएको छ। अब एउटा दुःख साथ भन्नुपर्ने हुन्छ, जो पहिले विगतमा धेरै राम्रो प्रगति उन्नति भइरहेको परिस्थिति आज ओझेलमा परेका केही परिस्थितिहरू पनि छन्। गुणराज स्मारक मन्दिर जहाँ एकदम राम्रो चहल पहल थियो, आज त्यो ओझेलमा छ। अरू यस्तै केही मठ मन्दिरहरू, केही स्थानहरू संरक्षणको पर्खाइमा छन्। अब आजको परिस्थितिमा देशले राजनीतिक रूपमा, सामाजिक रूपमा कोल्टो फेरिसकेको अवस्थामा, राजनीतिक संरचना बदलिसकेको अवस्थामा धर्मलाई राज्यले होइन व्यक्ति आफैले जे गर्छौ गर भनेर राज्यले निरपेक्ष बनिसकेको अवस्थामा यी मठ मन्दिर, यी हाम्रा सांस्कृतिक धार्मिक सम्पदा र धरोहरहरूलाई जोगाउन अब फेरि समाज जागरुक हुनुपर्ने बेला भएको छ। यहाँ विभिन्न सम्प्रदायको नाममा विकृतिहरू प्रवेश गर्ने, धार्मिक सङ्घ संस्थाका गुठीहरू सुरक्षित नरहने यो परिस्थिति नआओस्। यसका लागि राज्यको निकायमा रहेका व्यक्ति पनि र सामाजिक व्यक्तिहरू पनि एकीकृत हुनुपर्दछ। यहाँको गुठीको जग्गालाई सुरक्षित गर्नुपर्दछ। जस्तै अहिले एउटा बालिका आश्रम सञ्चालन भएको छ, जहाँ लगभग 30-35 भन्दा बढी बालिकाहरू, अनाथ बालबालिकाहरू, बालिकाहरू चाहिँ यहाँ संरक्षण पाइरहेका छन्। एउटा कन्या गुरुकुल पनि छ। यी गुरुकुल अनि यी बालिका आश्रम अनि यस्तै अरू मठ मन्दिरहरू संरक्षणको पर्खाइमा छन्। यसलाई श्रद्धालु दाता सहयोगी महानुभावहरूले आएर संरक्षण गर्नु जरुरी छ। यज्ञशाला मन्दिरको परिसरमा पनि धर्मशाला रहेको छ। यसले चर्चिएको क्षेत्रमा, यसले उपभोग गरेको क्षेत्रमा रहने कल्पवासीहरू उता लक्ष्मीनारायण मन्दिरको क्षेत्रमा, राम मन्दिरको क्षेत्रमा अनि राधाकृष्ण मन्दिरको क्षेत्रमा रहने कल्पवासीहरू, यिनीहरूको चाहिँ एउटा रेखदेख, यिनीहरूको संरक्षण र यिनीहरूको यो कल्पवासको परम्पराको संरक्षण यो हुनु जरुरी छ। अघि हामीले चर्चा गऱ्यौँ गुणराज स्मारक मन्दिर जो अहिले संरक्षणको पर्खाइमा छ। यस्तै शरणागति आश्रम जहाँ ठुलो विद्यालय गुरुकुल रहेको थियो, आज गुरुकुल त्यो अवस्थामा छैन। मन्दिरमा घन्टी बज्दैछ, तर त्यसबाहेक मन्दिरको विशेष जो खेमराज केशव शरणजी महाराज हुँदाखेरि जुन श्रीवृद्धि थियो त्यो छैन। यी कुराहरूलाई संरक्षण गरेर जो हाम्रा स्मारक हुन्, सम्पत्ति हुन्, सम्पदा हुन्, सामाजिक सम्पदा हुन्, यी सामाजिक सम्पदालाई सबैले चासो राखेर संरक्षण गर्नुपर्दछ। हाम्रा पूर्वजले कमाइदिएको चिजलाई हामीले उपभोग गर्ने वा आफू खुसी आफ्नो व्यक्तिगत प्रयोगका लागि चाहिँ नि एउटा विनियोजन गर्ने प्रवृत्ति चाहिँ हुनु हुँदैन। यहाँ मैले चर्चा गर्दै गर्दा नजिकमा शङ्कराचार्य मन्दिर देखिरहेको छु। यहाँ स्वामी रामानन्द सरस्वती हुनुहुन्थ्यो। रामानन्द सरस्वती सन्त सन्यासी भइकन एकदम भक्ति मार्गको अति निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। उहाँले शङ्कराचार्य, आद्य जगद्गुरु शङ्कराचार्य जो आजभन्दा 1230-32 वर्ष अगाडि नेपालमा आएर पशुपतिनाथको मन्दिरको पुनर्स्थापना, पुनरुद्धार, पूजा परम्पराको स्थापना गर्नुभयो। दक्षिण भारतबाट आएर भारतको र नेपालको सांस्कृतिक धार्मिक आदान प्रदानको एउटा सुरुवात शुभारम्भ भयो। उहाँको यो मन्दिर संरक्षणको पर्खाइमा छ। यस्तै यी विभिन्न यहाँका मठ मन्दिरहरू, यहाँ सङ्गमेश्वर मन्दिर छ, उता हनुमानजीको मन्दिर छ, सङ्कल्पेश्वर मन्दिर छ, माथि चाहिँ एउटा एनआरएन वृद्धाश्रम छ, यहाँ रोटरी करुणालय वृद्धाश्रम छ, अनि त्यसपछि सदावर्त भोजन जतिले आउँदा पनि खान पाउने व्यवस्था छ, मारवाडी धर्मशाला छ। यी सबै हाम्रा सांस्कृतिक सम्पदाहरूलाई हामी सबैले समयमै सचेत भएर संरक्षण गर्नुपर्दछ। देवघाट हाम्रो एउटा जाने ठाउँ मात्रै, घाट मात्रै होइन। यहाँ आएर एउटा ऊर्जा प्राप्त गर्ने, बल प्राप्त गर्ने, जीवनमा नयाँ उत्साह उमङ्ग प्राप्त गर्ने ठाउँ हो। हाम्रो धार्मिक मान्यता मात्र होइन, धर्म हाम्रो जीवन पद्धति हो र धर्मले हामीलाई बाँच्ने कला सिकाउँछ। हामी हामी भएर बाँच्न के चाहिन्छ त्यो कुराको शिक्षा दिन्छ। त्यसको लागि आएर एकपटक कम्तीमा यो गण्डकीको किनारमा आएर एउटा दिलको पाना बिछ्याएर हेरौँ। यहाँ केही दिव्य झल्का देखिन्छ, केही मोतीहरूको दाना देखिन्छ, यहाँ केही अलौकिक शान्तिका झिल्काहरू देखिन्छन्। यसका निमित्त यहाँहरू सबै जसले यो दृश्य हेरिरहनु भएको छ, देवघाट धाम आउन र देवघाटलाई माया गर्न, हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई नबिर्सन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भावना कस्तो कस्तो छ, थाहा छैन भावना कस्तो कस्तो छ। देवघाटको वरिपरि स्वर्ग जस्तो छ, देवघाटको वरिपरि कैलाश जस्तै छ। पक्कै पनि हेर्नुहोस् त, आज यो भूमि अत्यन्त स्वर्गभन्दा पनि पावन छ। नारायणी नदी कल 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 बगिरहने भएको छ। त्यति मात्र होइन सज्जन, यो क्षेत्रलाई हरिहर क्षेत्र पनि भनिन्छ। यहाँ विशेष गरी यो देवघाट भन्नै पर्दा तीन अञ्चल तीन जिल्लामा रहेको थियो योभन्दा पूर्व। पछि आएर यो तीन जिल्ला दुईटा प्रदेशमा विभाजन भएको छ यो ठाउँ। यहाँको महत्त्व यस देवभूमिको बारेमा विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको छ। राष्ट्रमा मात्र होइन, अन्तर्राष्ट्रमा पनि यसको अत्यन्त चर्चा परिचर्चा साथै यसको महत्त्वलाई आत्मसात गरेर सारा भक्त सज्जनहरू यहाँ घुम्नको लागि, दर्शन गर्नको लागि, अवलोकन गर्नको लागि यस देवभूमि नेपालकै मध्यबिन्दुमा पर्ने देवघाट धाम आउनुहुन्छ। त्यति मात्र होइन सज्जन, आज म यहाँलाई यो चितवनतर्फको देवघाटको बारेमा केही बताउन गइरहेको छु। चितवनतर्फ पनि धेरै मठ मन्दिरहरू छन् यहाँ, जस्तै श्रीराम मन्दिर छ। यसको स्थापना ब्रह्मचारी बाबा डिलीराम बाबाले गर्नुभएको हो। यहाँ श्री सीतारामको विग्रह स्थापना गरेको छ र सो मन्दिर स्थापना गर्ने परम श्रद्धेय प्रातः स्मरणीय बाबा डिलीराम बाबाले यस चितवनतर्फको भूमिलाई अत्यन्त पावन बनाउनु भएको थियो। चाहे धार्मिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, यहाँ महत्त्वपूर्ण भूमिका बाबाको रहेको थियो। अहिले बाबा हजुर हामी र हाम्रो सामु नभए पनि भगवान रामको साकेत धाम भए तापनि आज उहाँले गरेका कृतिहरूलाई, उहाँले गरेका यसहरूलाई, उहाँले गरेका ती शुभ कर्महरूलाई हामीले सम्झिरहेका छौँ, निहालिरहेका छौँ, व्यवहारमा उतारिरहेका छौँ। उहाँले दिएका निर्देशनहरू, उहाँले दिएका पावन प्रसङ्गहरूलाई हामीले सम्झिरहेका छौँ। त्यति मात्र होइन, यो वारी देवघाट चितवनतर्फकोमा उहाँले विद्यालय बनाएर होस् अथवा अरू सामाजिक काममा पनि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। त्यति मात्र होइन सज्जन, उहाँ आराध्य देव श्री सीतारामका परम भक्त हुनुहुन्थ्यो। उहाँको बारेमा मैले यहाँलाई छोटो चर्चा गरेँ र यसै गरी अर्को मन्दिरको बारेमा छोटो यहाँलाई चर्चा गर्दैछु। राम मन्दिरभन्दा अलिकति माथितिरपट्टि श्री लक्ष्मीनारायण मन्दिर छ। त्यहाँ भगवान लक्ष्मीनारायणको दिव्य विग्रह छ। त्यसको संस्थापक अध्यक्ष भनौँ अथवा सन्त भनौँ अथवा वरिष्ठ विद्वान भनौँ जनार्दन स्वामी हुनुहुन्थ्यो। उहाँले यो देवघाट धामलाई अत्यन्त सुशोभित पार्नुभएको थियो। त्यति मात्र होइन, उहाँका शिष्यहरू पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म फैलिएर रहनुभएको थियो र उहाँले चाहिँ आफ्नो आराध्य देव लक्ष्मीनारायण बनाउनु भएको थियो। त्यस कारणले गर्दा लक्ष्मीनारायण मन्दिरको पनि यो देवघाट धाम चितवनतर्फको अत्यन्त पावन र अत्यन्त महत्त्व रहेको छ। अब यहाँहरूलाई मैले लक्ष्मीनारायणभन्दा अलिकति तलतिरपट्टि यज्ञशाला, जुन विश्व शान्तिमा यज्ञशाला भनेर चिनिन्छ, त्यसको संस्थापकमा अत्यन्त परम श्रद्धेय, अत्यन्त समाजसेवी र सबैका मुटुमा बस्नु सफल परम श्रद्धेय गोकर्ण सुवेदी गुरुदेव हुनुहुन्थ्यो। उहाँले पनि सम्पूर्ण कल्पवासीहरूलाई, सम्पूर्ण देवघाटवासीहरूलाई र आगन्तुक भक्त सज्जनलाई अत्यन्त राम्रो व्यवहार गरेर एउटा चाहिँ अभिभावकत्व ग्रहण सबैलाई गराइदिनु हुनुहुन्थ्यो। उहाँ त्यस्ता परम श्रद्धेय हुनुहुन्थ्यो। त्यति मात्र नभएर म यहाँहरूलाई श्री राधाकृष्ण मन्दिरतर्फ लैजान जाँदैछु। राधाकृष्ण मन्दिरका संस्थापक श्री लक्ष्मीशरण पौडेल महाराजजी हुनुहुन्थ्यो, जुन उहाँ अत्यन्त सरल स्वभावका हुनुहुन्थ्यो। त्यति मात्र होइन सज्जन, उहाँ 18 पुराणकै ज्ञाता हुनुहुन्थ्यो। कुनै धर्मशास्त्रका केही विवादित कुराहरू परे अथवा शास्त्रमा केही कुराहरू चाहिँ भिन्नता आयो भनेदेखि त्यसलाई चाहिँ सही निचोड निकालेर उहाँले चाहिँ परामर्श सम्पूर्ण विद्वत मण्डललाई गर्नुहुन्थ्यो। उहाँले चाहिँ श्री राधाकृष्ण भगवानलाई आराध्य देव बनाउनु भएको थियो। अब राधाकृष्ण मन्दिरदेखि तलतिरपट्टि श्री राधा सर्वेश्वर भजन आश्रम एउटा दिव्य मन्दिर थियो। त्यसको संस्थापक परम श्रद्धेय रुक्मिणी शरण महाराजजी हुनुहुन्थ्यो। उहाँले पनि त्यस आश्रमलाई सुफलीभूत बनाउँदै सम्पूर्ण कल्पवासी भक्तजनहरूलाई आफ्नै जस्तो गरेर सबैलाई आदरपूर्वक सम्मानपूर्वक सबैलाई चाहिँ एउटा चाहिँ आश्रय दिनुहुन्थ्यो र उहाँले पनि आराध्य देव श्री राधाकृष्ण भगवानलाई बनाउनु भएको थियो। यो चितवनतर्फ धेरै भक्तजनहरू, धेरै भक्तिनी आमाहरू र धेरै ठुल्ठुला साधु महन्त सन्यासीहरू पनि बसोबास गर्नुहुन्छ यो भूमिमा। यहाँ ठुल्ठुला विद्वानहरू, विदुषीहरू, भगवानका परम भक्तहरू, भगवानका परम तपस्वीहरू, 108 आवृत्ति गर्ने महात्माहरू बसेर 108 आवृत्ति श्रीमद् भागवत आदि चाहिँ पढेर पारायण गरेर यस पवित्र पावन भूमिलाई अझ झन पवित्र बनाउनु भएको थियो। त्यति मात्र होइन सज्जन, यहाँ वरिष्ठ विद्वानको रूपमा कमलकान्त सुवेदी गुरुदेव हुनुहुन्थ्यो। अहिले हजुर हामी र हजुर हामीको सामुन्नेमा हुनुहुन्न। त्यति मात्र नभएर यो देशमा मात्र होइन, अन्तर्राष्ट्रमा ख्याति प्राप्त प्रात स्मरणीय संस्कृत विद्या शिरोमणि आचार्य खेमराज केशव शरणज्यूको महाराजजीको पनि यहाँ एउटा आश्रम थियो अथवा मन्दिर छ, राधा माधव मन्दिर। उहाँ जस्ता वरिष्ठ विद्वानले, विश्व विख्यात विद्वानले पनि आज यो देवघाट धाममा आएर कल्पवास बसेर यस भूमिलाई अझ पावन र पवित्र बनाउनु भएको थियो अथवा यो पावन भूमिलाई अन्यत्र पश्चिमी मुलुकमा पनि यसको चाहिँ चिनजान गराउनु भएको थियो। त्यस्ता परम श्रद्धेय परम आदरणीय व्यक्तित्वहरू पनि यहाँ निवास गर्नुहुन्थ्यो। त्यति मात्र नभएर हे सज्जन भक्तजनहरू, यो चितवनतर्फ धेरै मठ मन्दिरहरू पनि छन्, जहाँ यहाँ बौद्ध गुम्बा पनि रहेको छ, संस्कृत मावि पनि रहेको छ, विभिन्न बालिका आश्रमहरू पनि रहेका छन्, ईश्वर बाल आश्रम लगायत यज्ञशाला, त्यसपछि शङ्कराचार्य मठ लगायत यहाँ धेरै देवताहरूका मन्दिरहरू, मठहरू, देवालयहरू, शिवालयहरू यहाँ भरिपूर्ण हामीले देख्न सक्छौँ।
यो खास 2039 सालमा मेरो पिताश्रीले हजुरबुवालाई यहाँ लिएर आउनुभयो। त्यसपछि हजुरबुवाको गोलोकवासपछि यहाँका भक्ति भक्तिनीहरूको सबैको प्रेरणा अनुसार र माग अनुसार हामीले पनि नेपालका सार्वभौमाचार्य भगवत शरण देवाचार्यजीको कृपापात्र शिष्य रुक्मिणी शरण देवजी हुनुहुन्थ्यो मेरो पिताजी। उहाँले आफ्नै गुरुको सदिच्छा अनुसार र उहाँका अन्य गुरु भाइ बहिनीहरूको पनि सदिच्छा अनुसार यस ठाउँमा एउटा राधा कृष्णको मन्दिर बनाउनु पर्छ भन्ने सङ्कल्प गर्नुभएर सबैको सहयोगले, एक्लै मात्रै होइन, यहाँका चाहिँ दामोदर शरण भण्डारी, त्यस्तै वृन्दावन दास, अनि त्यस्तै किसिमले भगवान दासी, अनि गएर अन्त लक्ष्मण दासी, त्यस्तै वृन्दावनमा रहेका मदन मोहन दासजी, तुलसी दासी आदिको सम्पूर्ण सहयोगले यहाँ एउटा राधा सर्वेश्वर भजनाश्रमको मन्दिर बनाउनको निमित्त 2047 सालतिरै होला यसको शिलान्यास, अक्षय तृतीयामा शिलान्यास गरी 2053 सालमा यस मन्दिरमा मूर्ति स्थापना, राधा सर्वेश्वर भगवानको चाहिने विग्रह मूर्ति स्थापना भएको र अहिले हालसम्म पनि सो मन्दिर अलिक सानो थियो, अलिक ठुलो बनाइएको छ। र उहाँ 2072 साल वैशाख 7 गते अक्षय तृतीयाको अघिल्लो दिन वैशाख शुक्ल पक्षको द्वितीय तिथिका दिन उहाँको गोलोकवास भयो र अहिले पाँचौँ गोलोक उत्सव अहिले मनाइयो। अब यस्तै किसिमले चाहिँ यो चलिराखेको छ
यो कति वर्षको उमेरमा उहाँ गोलोकधाम जानुभयो?
91 वर्ष।
91 वर्षको। ए हवस् त नि, राधेश्याम।
राधे।
यहाँका यसो साधु सन्त महन्त र केही विशेष व्यक्तिको बारेमा केही भनिदिनुको लागि सश्रद्धा सभक्ति सप्रेम अनुरोध गर्दछु।
नारायण। ॐ यज्ञेन यज्ञमयजन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, देवघाट धाममा ऋषि महर्षिहरूले पुराणमा उल्लेख गरे अनुसार विभिन्न समयमा साधु सन्तहरू आगमन त हुँदै गर्दथ्यो। यसै क्रममा 2017 सालमा पोखरा नारायण स्थानबाट त्यहाँबाट पाल्नुभएका तत्कालीन मकैखोले ब्रह्मचारी भनिन्थ्यो पद्मलाल सुवेदी, उहाँ चाहिँ विभिन्न ठाउँमा कालीगण्डकीको किनारहरूमा ओटाङमा आश्रम बनाएर केही वर्ष बस्नुभयो। त्यसपछि देवघाट आएर चितवनतर्फ त्यहाँ चक्रतीर्थ, कदम्ब तीर्थ र भगवतीको दर्शन दिव्य हुने देवघाट चितवनतर्फ आएर बस्नुभयो। कुटी बनाएर बस्ने क्रममा 2018 सालमा ठुला उल्काहरू हुने, 5 ग्रह जुट्ने, ती ग्रहहरूले पृथ्वीलाई विश्वलाई नै विभिन्न किसिमका समस्याहरू ल्याउने भनेर विश्व शान्तिको एउटा यज्ञ गर्नु पर्यो भनेर तत्कालीन समयमा दिल्लीराम ब्रह्मचारी बाबा पनि आइपुग्नु भएको थियो र पद्मलाल सुवेदी आजको प्रमुख आचार्य र त्यसमा दिल्लीराम ब्रह्मचारी सहयोगी, त्यस्तै गरेर तत्कालीन श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी चलाएर यसै ठाउँमा यही यज्ञशालाको क्षेत्रमा महायज्ञ 7 दिनसम्म 2018 साल पुस 27 गतेबाट 7 दिनसम्मको यज्ञ भयो। त्यो यज्ञलाई निरन्तरता दिँदै बिहान बेलुका हवन, नित्य बिहान रुद्राभिषेक, पुराण प्रवचन र भगवत सेवा, अतिथि सेवा हुँदै यस क्षेत्रमा एउटा विश्वशान्ति महायज्ञ धार्मिक पुस्तकालय र औषधालय सहितको कार्यक्रमहरू ल्याउनु भयो र यसलाई निरन्तरता दिनको लागि तत्कालीन समयका महाराज धिराजले यस मन्दिरको नित्य बिहान बेलुका हवन, रुद्राभिषेक लगायतका सबै कार्यहरू गरेर विश्वमा शान्ति फैलिरहोस् भन्ने सन्देश यसबाट जाओस् भनेर 5 बिघा जग्गा यहाँभन्दा माथिपट्टि मन्दिर सञ्चालनको लागि भनेर मन्दिरको नाममा 2026 सालमा मन्त्री परिषदको निर्णय गराएर दिनुभयो र अहिले त्यहाँ काम हामीले उत्पादन गरिरहेका थियौँ। तत्कालीन समयमा राम्रो उत्पादन हुन्थ्यो, पछि बाँदरहरूको कारणले गर्दा अहिले त्यहाँ हामीले अन्य कुराहरू गरिरहेका छौँ। वृद्धाश्रमहरू निर्माण भएका छन्, बृहत धार्मिक प्रवचन मञ्च, कश्यप आश्रम, मुद्गल प्रतिष्ठानहरू बनिरहेका छन् र उहाँहरूले दिएको जे जति दिनुभएको छ त्यसबाट मन्दिर, धर्मशाला र अक्षयकोष राखेर नित्य यज्ञ सञ्चालन गरिएको छ। 2037 सालमा संस्थापक ब्रह्मचारीजीको देहावसानपछि उहाँका ज्येष्ठ सुपुत्र पण्डित गोकर्ण सुवेदीज्यूबाट यस मन्दिरको संरक्षण र सम्वर्धनका साथै पहिला यो धर्मशालाको पुनर्निर्माण, त्यसपछि विश्वशान्ति महायज्ञको पुनर्निर्माण र यो धर्मशालाको पनि पुनर्निर्माण गरेर अहिले 77 वैशाख 3 गते उहाँको देह परमधाम भयो र उहाँले नै यो सञ्चालन गर्ने क्रममा हामी उहाँका मूल गुरुका शिष्य र पण्डित गोकर्ण सुवेदीका सुपुत्रहरू यहीँ बसेर मन्दिरको व्यवस्थापन, सञ्चालन र अतिथि सेवा हाम्रो मुख्य उद्देश्य छ। आउने अतिथिहरूलाई बस्न दिने, एक छाक खान दिने, पहिला गुरुहरूले त्यही गराउनुहुन्थ्यो र अब हामी लाइब्रेरीको एउटा अवधारणा छ, धार्मिक पुस्तकालय पनि यहाँ माथि बनाउँदैछौँ, त्यसको लागि हल तयार भएको छ। दाताहरूको सहयोगमा हामी त्यो पुस्तकालय पनि सञ्चालन गर्ने र अनुसन्धानात्मक कार्यहरू पनि गर्न सकियोस्, विद्वानहरू आएर यो ठाउँमा भेला भएर विद्वत चर्चा पनि होस् भन्ने उद्देश्यका साथ यो धर्मशालामा हामीले विभिन्न कार्यक्रमहरू, सप्ताह, पुराण लगायतको तल अन्नक्षेत्र, भोजन भण्डारा, माथि बस्ने कल्पवासीहरूको व्यवस्था यसरी मिलाउने प्रयोजनको लागि कार्य गरिरहेका छौँ। र मन्दिरले अहिलेसम्म यसको निर्माण 18 सालमा भएको र पुनर्निर्माण 2068 सालमा हामीले गऱ्यौँ र 68 सालमा पुनर्निर्माण गरिसकेपछिको अवस्थामा मन्दिरको नित्य बिहान वैदिक विधि अनुसार हवन, भगवान रुद्राभिषेक, पुराण प्रवचन, पञ्च शालिग्राम पूजा लगायतका कार्यहरू हाम्रो यहाँ चलिरहेको छ र बेलुका पनि हवन नित्य हाम्रो चल्छ। हाम्रो यस मन्दिरको मूलभूत उद्देश्य नेपाल सरकार तत्कालीन समयका महाराज धिराजको एउटा सहयोग र विद्युत वर्गहरूको सबैको सहयोगमा संस्थापित भएको देवघाट चितवनतर्फको सबैभन्दा पुरानो मन्दिर र धर्मशाला भएको यहाँलाई निवेदन गरेँ। यहाँहरू देवघाट आएको बेलामा अवश्य पाल्नुहोला र यहाँ बस्ने व्यवस्थापनको लागि हामीहरूले यहाँहरूलाई सेवा गर्ने अवसर दिनुभयो भने हामी आभारी। ओम तत्सत नारायण। देवघाट धाममा 2017 सालभन्दा अगाडि विभिन्न ऋषि महर्षिहरू, साधु सन्तहरू, तीर्थयात्रीहरू, भक्त महानुभावहरू आउने, गङ्गामा स्नान गर्ने, कल्पवास बस्ने चलन थियो। 17 साल पछाडि गएर बल्ल यहाँ कल्पवासको व्यवस्थापन भयो। कल्पवासको तत्कालीन समयमा 18 सालमा पहिलो महायज्ञ हुँदाखेरि आदरणीय पद्मलाल उपाध्यायले यज्ञशाला स्थापना गरेर राजा महेन्द्रलाई लिएर आएर कार्य गर्नुभयो। त्यसै गरेर श्री राम मन्दिरको स्थापना 2019 सालमा आदरणीय ब्रह्मलीन ब्रह्मचारी डिलिराम बाबाले गर्नुभयो। डिलिराम बाबा कर्मयोगी हुनुहुन्थ्यो। उहाँले यस क्षेत्रमा सीताराम संस्कृत माध्यमिक विद्यालय निःशुल्क पढ्ने व्यवस्था सहितको विद्यालय ल्याउनु भयो। देवघाट आयुर्वेद हस्पिटल ल्याउनु भयो। देवघाटमा बिजुली ल्याउने, बाटो बनाउने, झोलुङ्गे पुल बनाउने, खानेपानीको व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण कार्यमा उहाँको ठुलो योगदान छ। देवघाट आउने हरेक व्यक्तिहरू, हरेक साधु सन्तहरू, भक्तहरू बाबा डिलिराम ब्रह्मचारीको ऋणी भएर जानुहुन्छ। त्यसै गरेर 2022 साल पछाडि 25 सालतिरको सेरोफेरोमा लक्ष्मी नारायण मन्दिरको स्थापना ब्रह्मलीन पूज्य गुरुदेव जनार्दनाचार्य स्वामीजीबाट भयो। उहाँ असाध्य विद्वान सन्त, साह्रै भद्र र नम्रताको उहाँ खानी हुनुहुन्थ्यो। उहाँबाट हामीले धेरै शिक्षा पायौँ, धेरै पुस्तकहरू पनि प्रकाशित गर्नुभयो र उहाँले यो श्री वैष्णव सम्प्रदाय अन्तर्गत रहे पनि सबैलाई उहाँले एकजुट गराएर लानुभएको थियो। उहाँको नि परमधाम भएको छ। त्यसै गरेर त्यसपछिको समयमा 2027 सालतिर लक्ष्मीशरण देवाचार्य आउनुभयो। उहाँले श्री राधा कृष्ण मन्दिरको स्थापना गरेर त्यस क्षेत्रमा निम्बार्क सम्प्रदाय अन्तर्गत राधा कृष्ण मन्दिर र त्यस अनुयायी भक्तहरूलाई आवासको कल्पवासको व्यवस्था मिलाउनु भयो र उहाँ असाध्य विद्वान हुनुहुन्थ्यो, हरेक शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँले हरेक पुराणहरूका प्रसङ्ग ल्यायो भने घन्टौँसँग त्यसका विस्तृत विवरणहरू, वृत्तान्तहरू बताइदिनुहुन्थ्यो, जसले गर्दा हामी कृतकृत्य भन्थ्यौँ। उहाँसँग हरेक समस्याका शास्त्रीय समस्या परेको अवस्थामा हामीले गएर उहाँसँग छलफल गर्थ्यौँ र त्यो निदान पनि हुन्थ्यो। त्यस्तै गरेर पछि गएर त्यसको केही समयपछि आदरणीय यहाँ के अरे तत्कालीन समयमा राधा सर्वेश्वर भजन आश्रमको स्थापना गरेर स्वामीजी रहनुभयो। उहाँ स्वामीजीको फेरि छुट्टै प्रतिभा थियो। राधा सर्वेश्वर भजन आश्रमको स्वामीजीको उहाँको प्रतिभा शान्त, मलिन र असाध्यै भद्र। उहाँले कसैलाई नमिठो शब्द बोलेको हामीले सुनेनौँ। यस्तो खालको गुरुको कृपा उहाँको रह्यो। त्यसै गरेर त्यसपछि नरहरिनाथ योगी यहाँ आइरहनुहुन्थ्यो। नरहरिनाथजीको यहाँ विशेष श्रद्धा छ। त्यसै गरेर ब्रह्म के अरे विष्णुलाल सुब्बाको पनि यहाँ विशेष योगदान थियो। त्यस्तै गरेर स्वामी नरेश्वरानन्द, ईश्वरानन्द लगायतका ब्रह्मचारी र सन्तहरू यहाँ आइरहनुहुन्थ्यो। पछिल्लो समयमा 2044 सालतिर देवघाटमा स्याङ्जाबाट पाल्नुभएका आदरणीय गुरु पद्म कमलाकान्त सुवेदी, उहाँको विशेष योगदान, विशेष विद्वान हुनुहुन्थ्यो। उहाँका सुपुत्र गुरुप्रसाद सुवेदी पनि अहिले महेश आश्रमको प्राचार्य हुनुहुन्छ। त्यसै गरेर कुलप्रसाद गुरु लगायत यहाँ धेरै हाम्रो गौ सेवन गरेर गौको पालन गरेर बस्ने गोपाल बाबा, उहाँको नै छुट्टै आफ्नो गाईको महत्त्वको बारेमा उहाँले बताउनु भएको छ। यो कर्मयोगी हुनुहुन्थ्यो उहाँहरू। त्यस्तै गरेर जलेश्वरमा बस्ने बाबा हुनुहुन्छ, तपस्वी, राम्रो समय तपस्या गरेर बस्नुभएका बाबा। त्यसै गरेर अनि यता उसमा हाम्रो के अरे विद्वत शिरोमणि, त्यसै गरेर खेमराज केशव शरण महाराजजीको त अझ वर्णन गरेर हामी सक्दैनौँ। उहाँले बनाएका आरती, उहाँले बनाएका स्तोत्रहरू, उहाँले बनाएका विभिन्न ग्रन्थमालाहरू नै आज सबै ठाउँमा प्रचलित छ। उहाँले राधा माधव मन्दिरको स्थापना गरेर देवघाटमा एउटा छुट्टै अलौकिक छटालाई थप्नुभयो। यो पनि एउटा हाम्रो लागि गौरवको विषय बनेको छ। त्यस्तै गरेर अरू विभिन्न हाम्रो महिधर स्वामीजी, उहाँ तपस्यामा लीन एक किसिमको सन्त पुरुष हुनुहुन्छ। उहाँको दर्शन हामीले पाइरहेका छौँ। यहाँ हरिशरण आमा हुनुहुन्थ्यो। यो हरिशरण आमा बस्दा बस्दै ध्यान समाधिमा लिप्त भइदिएर घन्टौँ ध्यानमा बसिदिने, ध्यान समाधिमा बसिदिने उहाँ दिव्य अलौकिक हुनुहुन्थ्यो र माताजीले यहाँ हामीलाई धेरै आशीर्वाद पनि दिनुभयो। उहाँको कृपा हामीलाई रहिरह्यो। र हरिशरण आमा सँगसँगै यता शङ्कराचार्य मन्दिरमा श्री 1008 स्वामी रामानन्द सरस्वतीजी हुनुहुन्थ्यो। रामानन्द सरस्वतीज्यू कहिले रिसाएको थाहा पाइएन, साह्रै सन्त, जसले गाली गरे पनि मिठोसँग हाँसिदिने, भजन कीर्तनमा असाध्यै मन पराउने र उहाँ बर्माबाट आउनुभएको हुनाले पछि उहाँका भक्तहरूले बर्माबाटै आएर लिएर गए। केही समयलाई पछि उहाँ नेपाल आउन साह्रै इच्छा हुँदा हुँदै पनि ब्रह्मामा उहाँको ठुलो आश्रम भएको हुनाले ब्रह्माको इरावती नदीको किनारमा त्यो आश्रममै उहाँ ब्रह्मलीन अहिलेभन्दा करिबन 6 महिना अगाडि ब्रह्मलीन हुनुभयो। यस्ता साधु सन्तहरू देवघाटमा प्रशस्त हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ सुसुप्त रूपमा। धेरैजना आफूलाई प्रकट गर्न चाहनुहुन्न, तर यो उहाँहरूको सबैको तपस्याले बनेको देवघाट हो। यो देवघाटको गरिमा भनेको यो कल्पवास हो। हामी वैदिक सनातन धर्मावलम्बीहरू को लागि यो एउटा राजधानी पनि हो। यहाँ आएर हामी मोक्ष प्राप्त गर्छौँ भन्ने जीवनको लक्ष्य प्राप्त गर्ने ठाउँ भएको हुनाले देवघाटलाई यहाँहरू सबैले आदर सत्कार सम्मान र देवघाट आउँदाखेरि यहाँको गरिमालाई चाहिँ कायम गरिदिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। हरि ओम तत्सत।
जय श्री राधे, जय श्री कृष्ण। मेरो सान्निध्यमा अहिले श्री लक्ष्मीनारायण मन्दिरका मठाधीश आचार्य श्रीधर स्वामीजी हुनुहुन्छ। यो देवघाटको सेरोफेरोमा रहेर केही आफ्ना छोटो भनाइहरू राखिदिनुको लागि सश्रद्धा, सभक्ति, सप्रेम म पूज्य स्वामीजीलाई अनुरोध गर्दछु।
यहाँ रहेका मन्दिरहरू, यहाँ रहनुभएका गुरुहरूको एउटा महत्त्व दर्शाउनका निमित्त उहाँले एउटा यो प्रयास जो गर्नुभएको छ, यो अत्यन्त सराहनीय यो प्रयास छ। उहाँको यो प्रयास सफल रहोस्। र अब यस बारेमा जहाँ यो देवघाट धाम जो छ, यो विश्वको एकमात्र शालग्राम शिला पाइने कृष्णा गण्डकी नदीको तट भनौँ, यताबाट सप्तगण्डकी त्रिशुली नदी, उताबाट कृष्णा गण्डकी काली नदी आएर जो सङ्गम भएको छ, जसलाई देवरथ भनेर पनि भनिन्छ। बहुत ठुलो महत्त्व यसको वराह पुराणमा वर्णन गरिएको छ। यस्तो स्थान हो यो देवघाट। र यसै स्थानमा नै 2018 सालमा त्यस समयमा कुनै एउटा नराम्रो योग परेको र सबै खतम, संसारै खतम हुने भन्ने यस्तो ज्योतिषीहरूको कथन भएको हुनाले सारा सबैजना त्यस समयमा यस देवघाट धाममा 2018 सालमा माघ महिनामा आएर बस्नुभएको थियो अरे। र यहाँ त्यस समयमा ठुलो यज्ञ पनि भएको थियो अरे। त्यस समयका तत्कालीन राजा महेन्द्र पनि यहाँ आउनुभएको थियो त्यस समयमा। र त्यतिखेर यहाँ तल जहाँ विश्वशान्ति महायज्ञ भनेर भनिन्छ अहिले, त्यस स्थानमा एउटा यज्ञ भएको रहेछ। र त्यो समय पनि व्यतीत भएर गयो। सबै त्यतिखेर अब ती हुने कुराहरू सबै खास त्यस्तो केही पनि भएन जस्तो भनिएको थियो। र त्यसपछि बिस्तारै बिस्तारै क्रममा त्यस समयमा आउनुभएका साधु सन्तहरू, यस निर्जन जङ्गल थियो त्यस समयमा र एउटा तीर्थस्थल भएको कारणले गर्दाखेरि र कृष्णा गण्डकीको तट जहाँ शालिग्राम भगवान हुनुहुन्छ विश्वमा, यस्तो स्थानलाई चाहिँ आफ्नो एउटा तपस्या स्थली बनाउने उद्देश्यका साथमा जो जो आउनुभएको थियो उहाँहरू यहीँ रहन थाल्नु। र यस्तै यस्तै क्रममा यस श्री लक्ष्मीनारायण मन्दिरका जो संस्थापक हुनुहुन्थ्यो आचार्य स्वामी जनार्दनाचार्यजी महाराज, र उहाँले पनि त्यस समयमा आफ्ना भक्तहरूका साथमा यही नै पर्णकुटी बनाएर बस्न थाल्नुभयो। त्यस समयमा घना जङ्गल थियो, बडा जनावरहरू सबै आउँदथे। र यसरी बस्ने क्रममा अब केही अरू पनि सबै भक्तहरू जम्मा हुन लाग्नुभयो। सानो सानो कुटी बनाएर यसरी रहनुभएको थियो। त्यो रहेकै समयमा सबैले महसुस गर्न लाग्नुभयो, हामी सबै धेरैजना भयौँ, अब भगवानको आराधना गर्नका निमित्त एउटा मन्दिरको पनि आवश्यकता पर्दछ भन्ने यस्तो महसुस गरेर यसै स्थानमा चाहिँ अब त्यो 2021-22 सालमा यहाँ मन्दिरको शिलान्यास भयो भनौँ लक्ष्मीनारायण मन्दिरको। र त्यस समयमा त्यतिखेरको अवस्थामा तत्कालै तुरुन्तै अहिलेको जस्तो कुनै सुविधा थिएन। र त्यतिखेर शिलान्यास भए तापनि बिस्तारै बिस्तारै गर्दै गर्दै 2028 सालमा पहिलेको मन्दिर तयार भएर भगवान् श्री लक्ष्मीनारायणको प्राण प्रतिष्ठा भयो त्यस समयमा 2028 साल वैशाखमा। र बिस्तारै बिस्तारै यस क्रममा यहाँको अब आबादीहरू पनि बढ्न लाग्यो, विभिन्न अरू आचार्यहरू पनि आएर वरिपरि यसरी रहन लाग्नुभयो सबैजना। जस्तो किसिमले यहीँ परतिर रहेको राधाकृष्ण मन्दिर, जो मन्दिरका संस्थापक आचार्य हुनुहुन्थ्यो श्री लक्ष्मीशरण देवाचार्यज्यू महाराज, जो गोलोकवासी भइसक्नु भएको छ। यस्तै गरी राधा सर्वेश्वर भजन आश्रम छ अहिले पनि, जहाँ त्यहाँ हुनुहुन्थ्यो संस्थापक आचार्य श्री रुक्मिणी शरण देवजी महाराज, उहाँ पनि गोलोक गइसक्नु भएको छ। यस्तै किसिमले यहीँ समीपमै जो राधा माधव मन्दिर जो छ, जसका संस्थापक हुनुहुन्थ्यो आचार्य खेमराज केशव शरणज्यू, उहाँ पनि गोलोकवासी भइसक्नु भएको छ। र यस्तै गरी यहाँदेखि तल हुनुहुन्छ पण्डित कमलाकान्त सुवेदी, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि अहिले यस संसारमा हुनुहुन्न। यस्ता यस्ता यस्तै गरी राम मन्दिरमा जो बाबा डिलीराम ब्रह्मचारी, जसलाई चाहिँ देवघाटको विकासको एउटा पर्यायको रूपमा पनि लिइन्छ, जसको कर्मठ सङ्कल्पले गर्दा अहिलेको अवस्थामा हामीले देवघाट देख्न पाएका छौँ, बाबा डिलीराम ब्रह्मचारी। यस्ता यस्ता किसिमका आचार्यहरू गुरुहरूले त्यस समयमा बसेर सबैले आफ्नो क्षेत्रमा आफ्ना ततस्थानमा आफ्ना भक्तहरूको समीपमा सबैले एक एकवटा मन्दिरको यस्तो किसिमको निर्माण गर्नुभयो र उहाँहरू त सबैजना जानुभयो। जुन अहिले हामीलाई यहाँ छोडेर जानुभएको छ, त्यसको संरक्षण गर्ने दायित्व पनि ततस्थानमा जो जो आचार्यहरू हुनुहुन्छ उहाँहरूकै हो। र यस्तै गरी लक्ष्मीनारायण मन्दिरका आचार्य पनि या अहिलेको जो अवस्था छ यस्तो अवस्थामा यसलाई ल्याइ पुर्याएर 2057 साल मङ्सिर महिनामा वैकुण्ठवास जानुभयो र आज त्यही मन्दिरलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा यस स्थानमा यहाँहरूको अहिले सान्निध्यमा जो यहाँहरूको समीपमा यो देखिरहनु भएको यस अवस्थामा यहाँ चलिरहेको छ। किनभनेदेखि अत्यन्त पवित्र तीर्थस्थल, धेरैतिरबाट मानिसहरू यहाँ आउनुहुन्छ जो विश्वभरि अन्त नपाइने शालिग्राम शिला काली गण्डकीमा जो मिल्नुहुन्छ, उनै काली गण्डकीको तटमा यस्तो यो अवस्थित यो मन्दिर अवस्थित छ। यहाँ अनेक धेरै भक्तहरू अहिले पनि निवास गर्नुहुन्छ, धेरै मन्दिरहरू छन्, धेरै भक्तहरूले निवास गर्नुभएको छ। भजन कीर्तन हुन्छ, दिनमा प्रवचन, भजन कीर्तन, बिहान बेलुका आरती आदि। यस्तो किसिमको अत्यन्त यो पवित्रमय यो देवघाट धाममा रहेको छ यो लक्ष्मीनारायण मन्दिर, र जसको महत्त्व वराह पुराणमा यस्तो किसिमले गाइएको छ, गान गरिएको छ। र आज यस्तो किसिमको देवघाटको महत्त्व यहाँ रहेका मन्दिर, मठ मन्दिरहरू र यहाँ रहेका मठ मन्दिरका जो संस्थापक आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरूको यो यहाँ रहेका मन्दिरका संस्थापक आचार्यहरूको महत्त्व दर्शाउनका निमित्त आज जो गोविन्दजीले जो कार्य गर्नुभएको छ, अत्यन्त यस कार्यका निमित्त म उहाँलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। अत्यन्त ठुलो कार्य हो। उहाँले यसको देवघाट तीर्थको उजागर गर्नुभएको छ, प्रचार गर्नुभएको छ, सारा सबैले थाहा पाउन् भन्नका निमित्त यो गर्नुभएको छ। सारा देश विदेशतिर सबैले देख्नेछन्, यहाँको महत्त्व जान्नेछन् र आएर यहाँ गण्डकीमा स्नान गर्नेछन्, यहाँका भगवान यहाँ रहेका मन्दिरहरूको सबै दर्शन गर्नेछन् र सबै कृतकृत्य हुनेछन्। यसका लागि उहाँलाई धेरै धेरै साधुवाद छ।
कृष्ण मन्दिर देवघाट स्थित दिव्य भगवानको सान्निध्यमा छौँ। मसँग अहिले यस मन्दिरका मूर्धन्य विद्वान महन्त श्री हरिशरण गुरुदेव हुनुहुन्छ। उहाँको लागि केही यस देवघाट धाम विशेष गरी यो चितवनतर्फका को लागि केही सानो कुरा राखिदिनुको लागि म परम श्रद्धेय गुरुदेवलाई अनुरोध गर्दछु।
धन्यवाद गोविन्दजी, तपाईले राम्रो जो हो विषयलाई लिएर आउनुभएको छ। देवघाट धाम विशेष रूपले चितवनपट्टि जो यहाँका मठ मन्दिरहरू र यसका निर्माताहरू जो हुनुहुन्थ्यो उहाँहरूको सन्दर्भमा म दुई चारवटा कुरा गर्न जाँदैछु। यसै मन्दिरको बारेमा म भन्छु। हाम्रो यस मन्दिरका निर्माता शास्त्रका मूर्ति भएका शास्त्रमूर्ति, तपोमूर्ति विद्वान, आगम निगम शास्त्रका जो मूर्धन्य विद्वान श्री लक्ष्मीशरण देवाचार्यजी महाराज हुनुहुन्थ्यो। उहाँ यति बेला जो गोलोकधाम गइसक्नु भएको छ, हुनुहुन्न। उहाँले 2019 सालमा यहाँ आएर घोर जङ्गलको बिचमा आएर बसेर तपस्या गर्नुभयो। शास्त्रहरूको अवलोकन गरेर अनि जो हो तपस्या गरेर अनि वारीपट्टि बसेर यो मन्दिर बनाउनु भयो। मन्दिर बनाउँदाखेरि त्यति बेला उहाँलाई जो हो मन्दिर बनाउँदा ठुलो कष्ट भयो। यातायातको पनि त्यस्तो सुगम साधन केही थिएन, मानिसहरूको पनि त्यति जमघट त्यति हुँदैन थियो, अहिले जस्तो थिएन। अहिले सबै कुराको सुविधा छ, त्यति बेला केही थिएन। त्यस्तो समयमा आएर उहाँले दुःख गरेर तप गरेर अनि जो हो यसरी जो एउटा परमार्थको बाटो उहाँ लाग्नुभएको। आफै पनि जो हो एउटा तपोमूर्ति हुनुहुन्थ्यो, शान्त स्वरूप हुनुहुन्थ्यो, कसैसँग झगडा गर्ने वर्ने लोभ लालचा भन्ने कुरा उहाँमा थिएन। आफू त्यति विद्वान भइकन पनि आफ्नो प्रचार प्रसार पनि उहाँले चाहनुहुन्थ्यो। कहिले पनि आफ्नो मान प्रतिष्ठा नखोज्ने, अरूलाई दिने, अनि साधु सन्त महात्मा ब्राह्मणहरूको तपस्वीहरूको सेवा गर्ने, अग्निको सेवा गर्ने, नारायणी स्नानमा उहाँको ठुलो निष्ठा थियो। बिहान बेलुका दिउँसो तीन समय उहाँले जो हो, चाहे गर्मी हो चाहे जाडो हो, त्रिकाल स्नान गर्ने, त्रिकाल सन्ध्या गर्ने उहाँको यस्तो नियम थियो। त यसरी उहाँले आफ्नो सारा जीवन तपस्या गरेर बिताउनु भयो। समाजलाई एउटा राम्रो उहाँले एउटा जो हो उत्प्रेरणा गर्नुभएको छ कि मनुष्य जीवन बडा दुर्लभ जीवन हो, यो जीवन सृष्टिको गहना हो भनेको छ शास्त्रले। सम्पूर्ण जो हो जगतको जो हो सृष्टि गरेर पनि विधाता मनुष्य नबनुन्जेल उनी असन्तुष्ट थिए, मनुष्य बनेपछि उनी सन्तुष्ट भए भन्ने छ। यस कुराको जो वास्तविक कुरालाई जो उहाँले बुझ्नु पनि भएको रहेछ र हामीलाई उहाँले यही जो आदर्श देखाउनु भएको थियो, जुन आदर्श आज जो हो विचार गर्दै जाँदाखेरि एउटा ठुलो शास्त्रको जो एउटा सार रहेछ, मर्म रहेछ। त यस्तै अन्य अन्य कुराहरू उहाँका धेरै थिए, बेफाल्तु कुरापट्टि उहाँ कहिले लाग्नुहुन्न थियो। जति बेला पनि उहाँको शास्त्रको जो हो चर्चा, शास्त्रको विलोकन गर्ने, शास्त्रको चर्चा गर्ने, यहीँका कुराहरू सुनाउने, नभएदेखि आफ्नो जो हो धुनमा उहाँ बसिराख्नुहुन्थ्यो। यस्तो उहाँको विशेषता थियो। आफ्नो तपोमय जीवनमा धेरै धेरै साधु सन्त महात्माहरूको जो साथमा जो उहाँ बस्नुहुन्थ्यो। दीर्घ तपस्वी, यस क्षेत्रका दीर्घ तपस्वी बाबा ढिलेराम ब्रह्मचारीजी महाराज उहाँको अभिन्न सखा हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो। हरेक कुरामा उहाँको सल्लाह लिनुहुन्थ्यो। यस्तै लक्ष्मीनारायण मन्दिरका निर्माता परमधामवासी जनार्दन स्वामीजी महाराज र यस्तै हाम्रो यस मन्दिरदेखि तल्लो मन्दिर जो राधा सर्वेश्वर भजनाश्रमका महन्त श्री गोलोकधामवासी श्री रुक्मिणी शरणजी महाराज पनि उहाँका अभिन्न सखा हुनुहुन्थ्यो। हर कुरामा उहाँले जो सहयोग लिने, सहयोग दिने यस्तो हुनुहुन्थ्यो। कुनै पनि फेरि यस्तै विश्व शान्ति महायज्ञका प्रतिष्ठापक महन्त श्री गोकर्ण सुवेदीजी महाराज पनि उहाँका सखाको रूपमा हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो। समय समयमा उहाँसँग पनि सल्लाह परामर्श लिने, यहाँ के छ कस्तो छ, यस्तो कुरामा के गर्नु पर्ला भनेर एक आपसमा जो विचार विमर्श गर्ने उहाँहरूको यस्तो चल्दथ्यो। मैले जहाँ तक देखे अनुसारको कुरा।
परम श्रद्धेय, परम वन्दनीय, परम पूजनीय वैदिक सनातन धर्मका आस्था, निष्ठा र चेष्टाका केन्द्रबिन्दु परम श्रद्धेय बाबा डिलीराम ब्रह्मचारीज्यूको यो पुरानो अखाडा आश्रम पनि हो अथवा श्री राम मन्दिर पनि हो। यसको बारेमा हाम्रो सामान्य परम विष्णु गुरु हुनुहुन्छ, केही कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दाइ सीताराम।
सीताराम। ल, सबै दर्शकहरूमा मेरो तर्फबाट साधुवाद एवं जय सीताराम। यो श्रीराम मन्दिर भन्नासाथ स्वर्गीय ब्रह्मचारी डिलराम बाबा र उहाँले गरेका सम्पूर्ण योगदानहरूको प्रतिमूर्ति हो भन्न रुचाउँछु म। यो राम मन्दिर मात्रै होइन, समस्त देवघाटका हरेक भौतिक संरचनामा उहाँको ठुलो त्याग, तपस्या, रगत र पसिना भिजेको अनुभूति मलाई भइरहेको छ। यो मैले भन्नुभन्दा पनि यहाँका समस्त कल्पवासीहरूले बुझिराख्नु भएको छ। त्यस्ता एउटा सामाजिक नेतृत्व वहन गर्न सक्ने क्षमता, धार्मिक निष्ठामा निपुणता र कला र कौशलमा अधिकतम ज्ञान र प्रतिमूर्तिका स्वरूप हुनुहुन्थ्यो स्वर्गीय ब्रह्मचारी डिलराम बाबा। सर्वप्रथम उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म उहाँको रगतको नाताले भतिजो। म यस देवघाट धाम चितवनमा 2054 सालदेखि नियमित रूपमा बस्न थालेँ। बाबाको सन्निधिमा रहँदा उहाँबाट नै वैष्णव परम्परा, सिद्धान्त र पद्धति अनुसार म दीक्षान्त भएँ। त्यसपछि एउटा अनन्य प्रेरणा प्राप्त गरी बाबाबाट यो प्रतिपादित संस्थाको हाल अध्यक्ष एवं महन्तको रूपमा म कार्यरत छु। यहाँ रहनुहुने सम्पूर्ण भक्त तथा भक्तमती आमाहरूको सहयोग सद्भावबाट अहिलेसम्म श्रीराम मन्दिर सञ्चालक समिति राम्रैसँग सञ्चालन भइरहेको छ। बाबाको सन्दर्भमा भन्नुपर्दा उहाँले 2018 सालमा यस स्थानमा पादार्पण गर्नुभएको हो। 2000 यस भूमिबाट बिदा लिई साकेतवास अथवा परमपद प्राप्त गर्नुभएको हो। उहाँको जुन एउटा ऋण छ, पितृ ऋण एकातिर छ भने अर्कोतिर धार्मिक सहिष्णुताको ऋण हामीले बोकिरहेका छौँ र यस देवघाट धाम चितवनलाई उजागर गर्ने प्रथम व्यक्तित्वको रूपमा स्वर्गीय डिलराम बाबाको नाम सदा अग्रस्थानमा रहन्छ। उहाँ वैदिक सनातन धर्मका प्रतिमूर्ति मात्र नभइकन हिन्दू सनातन धर्मलाई रक्षा गर्ने रक्षकको रूपमा पनि स्थापित रहनुहुन्थ्यो। उहाँ जीवित रहन्जेल सदैव सामाजिक काममा व्यस्त रहने, सबैप्रति सद्भाव र कृपा वर्षा गराइरहने यस्ता गुरुको म आफू चेला र सम्बन्धले भतिजा भएको नाताले उहाँप्रति म सधैँ आभारी र ऋणी बनेको छु। यो 2058 सालमा विधिवत संस्थागत रूपमा दर्ता भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाल हाम्रो जुन वार्षिक रूपमा भएका गतिविधिहरू हरेक आषाढ मसान्तपछि जिल्ला प्रशासन कार्यालयमा हामी पेश गर्छौँ र त्यसबाट जुन एउटा थप हौसला र प्रेरणा मन्दिर सञ्चालक समितिलाई मिलेको छ, यसले वार्षिक तिर्नुपर्ने करको रूपमा पनि आन्तरिक राजस्व कार्यालयलाई कर बुझाउँदै आएको छ। र एकापट्टिको त्यो पाटो रह्यो भने अर्कोपट्टिको पाटोमा हेर्दा यो अक्षुण्ण र अखण्ड चल्ने हिसाबले बाबाले आफ्नो पैतृक सम्पत्ति बिक्री गरी यसै मन्दिरको रक्षार्थको लागि, सनातन हिन्दू धर्मको रक्षार्थको लागि तनहुँ देवघाटमा पटक पटक गरी 2036 सालसम्म, 29 सालदेखि 36 सालसम्म वैयक्तिक सम्पत्तिबाट बिक्री वितरण गर्दै उहाँले फार्से राजीनामा गरी लिनुभएको जग्गा जुन चाहिँ 2061 यो जग्गाको उपभोग गर्नबाट वञ्चित गरियो र 2064 सालदेखि पूर्ण रूपले जग्गाको आय स्रोत केही नहुँदा अहिले मन्दिर सञ्चालन गर्न निकै हम्मे हम्मे परेको छ। यस मन्दिरको अङ्गको रूपमा हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई थामिराख्ने राम नाम कल्प तरुवा एवं सङ्कीर्तन हामीले गर्न सकिरहेका छैनौँ। त्यसै गरी सीताराम संस्कृत मावि बाबाको एउटा सन्तानको रूपमा रहेको छ, जहाँ अहिले लगभग 400 जना विद्यार्थीहरूले सारण एवं संस्कृत विषयको अध्ययन गरिरहेका छन्। त्यसलाई पनि मन्दिरको तर्फबाट जुन गर्नुपर्ने सहयोग हो त्यसलाई पुर्याइराख्न सकिएको छैन। त्यस्तै गरी विभिन्न धर्मशालाहरूको जीर्णोद्धार गर्ने क्रममा पनि हामी गर्न नसकिरहेको अवस्था छ। गोर्खाली धर्मशाला हाम्रै राम मन्दिरको एउटा अनन्य अङ्ग हो, त्यसको पनि विकास हुन सकिरहेको छैन। त्यसै गरी यसको भौतिक पक्षहरू यिनीहरू रह्यो भने आर्थिक पक्षमा खासै त्यस्तो सबल पक्ष रहेको देखिँदैन र छैन पनि। विधिवत रूपमा संस्था दर्तापछि यसको बैङ्क खाता देखाउनु पर्ने भएको हुँदा हामीले कृषि विकास बैङ्कमा 2058 सालमा 5000 रुपियाँ यसको खातामा जम्मा गरेर सुरु गरेका थियौँ। अहिले त्यसलाई दाताहरूबाट प्राप्त रकम र यो घर कुटीहरू भोग चलन गरे बापत श्रद्धा सुमनले अर्पण भएको रकमलाई त्यहाँ स्वतः रूपमा बैङ्क भौचर भरेर हामीलाई प्राप्त हुन्छ, हामी नगद लिँदैनौँ। त्यसरी चाहिँ जम्मा भएको रुपियाँ 11 लाख रुपियाँ पुगेको छ। त्यसको ब्याजबाट थोरै भए पनि दैनिक सेवा पूजामा चाहिँ केही टेवा पुगेको छ। त्यसै गरी बेला बेलामा पटक पटक साधु सन्त तथा भक्तहरूबाट दिएका जुन दानहरू छन्, श्रद्धाहरू छन्, तिनीहरूबाटै अहिले मन्दिर जे न तेन सञ्चालनमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। म यसै अहिलेको यो तत्कालीन अवस्थामा यो सूचना स्वरूप भन्न पनि चाहन्छु। हामी जति पनि ओंकार परिवारभित्र रहेका छौँ, जो हामी एउटा धार्मिक आध्यात्मिक व्यक्तित्वहरू छौँ, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस मन्दिरको मात्रै नभइकन धर्मको रक्षाका निम्ति हामीले आफ्नो ठाउँमा कहाँ के कति गर्न सकिन्छ सो पनि गरिदिनु हुन, श्रीराम मन्दिरलाई पूर्ण रूपले सहयोग गरिदिनु हुन, यसको गुमिरहेको सम्पत्ति जसलाई फिर्ता गर्ने एउटा वातावरण सिर्जना गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हामीसँग जब हाम्रो आफ्नै भोगचलनभित्र रहेको, हाम्रो आफ्नै पूर्जा भएको, हामीले आफै तिरिरहेको जग्गा पनि हामीले यतिखेर प्रयोग गर्न सकिरहेका छैनौँ। यसको कारण हाम्रा दैनिक क्रियाकलापहरू ठप्प हुन पुगेका छन्। पुजारीको व्यवस्था गर्न सकिरहेको छैन। गौशालामा गौसेवकको रूपमा राख्ने गरिएको थियो, उसको व्यवस्था गर्न सकिएको छैन। दैनिक भण्डारीको रूपमा भान्सामा पकाउने भगवानको भोगराग तुल्याउने व्यक्ति राख्न सकिएको छैन। यो अवस्थामा अहिले निकै कठिनाई अवस्थामा मन्दिरको दैनिक क्रियाकलापहरू गुज्रिरहेका छन्। यसको कारण हामी राजनीतिक द्वन्द्वको मारमा परिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सतत नमन ब्रह्मचारी ढिलराम बाबा, जसले देवघाटको सुरुवात गर्नुभयो र उहाँको पछि देवघाट अहिले निकै घना बस्तीको रूपमा रहेको छ। यहाँ जुन धर्मका मूर्धन्य प्रतिमूर्तिहरूको निवास थियो। अहिले हामी केही त्यस्ता धार्मिक अनुसरणका गुरुहरू नहुँदाखेरि मर्माहत पनि भएका छौँ, दुखी पनि भएका छौँ। दिनादिन हाम्रो यस धर्मलाई रक्षा गर्नको निम्ति त्यस्ता धार्मिक मूर्तिहरूको हामीलाई खाँचो परिरहेको छ भन्न पनि म चाहन्छु।